यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। हजुरहरूको बीचमा फेरि आज परमेश्वरको वचन लिएर आइसकेको छु। आजको वचनको शीर्षक रहनेछ असल कुरा आउनै बाँकी छ भनेर मैले नेपालीमा लेखेको छु भने अंग्रेजीमा चाहिँ the best is yet to come, the best is yet to come भन्दै गर्दाखेरि असल कुरा आउनै बाँकी छ। प्रिय मण्डली जनहरू, आज तपाईहरूलाई मैले परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। The best is yet to come, हैन, असल कुरा आउनै बाँकी छ। वचनले के भन्छ? आज तपाईँको बीचमा मैले वचनबाट नै यो कुरा राख्नेछु। जब हामीले पहिलो कोरिन्थी 2:9 हामी पढ्छौँ भने यहाँनिर यसरी लेखिएको छ, वचन हजुरहरूको निम्ति मैले पढिदिनेछु। तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। आमेन। हेर्नुहोस् त यहाँनिर the best is yet to come, कति असल परमेश्वरको वचन आज तपाईँ र हामीलाई परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको कुरा, उहाँको वचन आज तपाईँ र हामीले पाएको छौँ। मण्डली परिवार, दाजुभाइ तथा दिदीबहिनीहरू, म उत्साह दिन चाहन्छु परमेश्वरको वचनद्वारा आज यो प्रकारको आँखाले नदेखिएको र कानले नसुनेका र मानिसको मनले नसोचेको कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मेरो निम्ति त्यो राखिदिनु भएको कुरा आज वचनले तपाईँ र मलाई उत्साह दिँदछ। प्रिय मित्रहरू, साँच्चै आज तपाईँ र मैले हाम्रो आँखाले नदेखेको कुराहरू र हाम्रो कानले नसुनेको कुराहरू र आफ्नो मनले नसोचेको आशिषहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो राखिदिनु भएको छ। के विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नुहुन्छ भने आज यो असल कुरा चाहिँ तपाईँको परिवारमा र तपाईँको जीवनमा आउँदैछ। प्रिय मित्रहरू, आज साँच्चै नै तपाईँ र हामी विश्वासी हौँ, हामी विश्वास गर्छौँ, उहाँमा भरोसा गर्दछौँ। त्यसैले प्रिय मित्र, हाम्रो भविष्य चाहिँ जहिले पनि उज्जवल छ। तपाईँ र हाम्रो भविष्य चाहिँ सुन्दर छ, किनभने परमेश्वरले त्यो प्रतिज्ञा तपाईँ र मेरो निम्ति गर्नुभएको छ, जसले गर्दाखेरि आज तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले उज्जवल भविष्यको निम्ति त्यो काम गर्दै हुनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, त्यो असल कुरा चाहिँ आउन बाँकी नै छ। The best is yet to come. प्रिय मित्रहरू, आज साँच्चै नै विश्वास गर्नुहोस्, उहाँमा भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँको निम्ति त्यो राखिदिनु भएको कुरा चाहिँ आज आउँदै छ अनि परमेश्वरले त्यो प्रतिज्ञा चाहिँ तपाईँमाथि गर्नुभएको छ। त्यसैले प्रिय मित्रहरू, आज साँच्चै नै परमेश्वर चाहिँ he is way maker अनि miracle worker and promise keeper. परमेश्वर चाहिँ आज तपाईँ र मेरो निम्ति त्यो प्रतिज्ञा गर्नुहुने, बाटो बनाउनु हुने आज परमेश्वरलाई तपाईँ र मैले आराधना गर्ने मौका पाएको छौँ। अनि प्रिय मित्रहरू, हामीले जब दुई इतिहास 1 त्यहाँनिर 12 हामी हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, बुद्धि र ज्ञान तँलाई दिएको छन् अनि म तँलाई यस्तो धन सम्पत्ति अधिकार र मान मर्यादा पनि दिनेछु जो त भन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। यो चाहिँ परमेश्वरको प्रतिज्ञा र परमेश्वरको आशिष चाहिँ यहाँनिर हामीले राजा सोलोमनमाथि हामी देख्न सक्छौँ। अनि प्रिय मित्र, यहाँनिर हामीले हेर्दै गर्दाखेरि जब दाउदको जीवनमा ठुलो ठुलो कामहरू परमेश्वरले गर्नुभयो अनि बाँकी जीवन चाहिँ, बाँकी कामहरू चाहिँ उहाँले अझै गर्नु थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले प्रतिज्ञा चाहिँ आफ्नो दाउद आफ्नो छोरामाथि राखिदिनु भएको थियो। अनि जुन छोराको आफ्नो सबै आफ्नो जुन उद्देश्य त्यो दर्शन पुरा गर्नु चाहिँ अन्तमा आफ्नो छोरा सोलोमन राजासँग फेरि परमेश्वर बोल्नुहुन्छ। अनि सोलोमन राजाले यो प्रकारको प्रार्थना गर्नुहुन्छ परमेश्वरसँग, अनि परमेश्वरले चाहिँ सोलोमन राजाको प्रार्थनालाई सुन्नुहुन्छ। सोलोमनले यो प्रकारको प्रार्थना गर्नुहुन्छ कि ज्ञान र बुद्धिको उहाँले प्रार्थनाद्वारा यो कुरा मागेको हामीले त्यहाँनिर थाहा पाउँछौँ। जब सोलोमन राजाले त्यो प्रार्थना गर्नुहुन्छ त्यसपछि परमेश्वर देखा पर्नुहुन्छ र भन्नुहुन्छ, अनि तैँले मागेको कुरा के हो भन्दै गर्दाखेरि ज्ञान र बुद्धि।
माग गरेको कुरा हामीले यहाँनिर यो वचनमा हामी भेट्छौँ। जब त्यो ज्ञान र बुद्धि चाहिँ यो प्रकारले उहाँले माग्नुभयो, मेरो प्रजा, मेरो जनतामाथि र मैले हक र अधिकारको निम्ति र प्रगति र उन्नतिको निम्ति देशलाई कसरी सुशासन गर्ने भन्ने अधिकार, त्यो ज्ञान र बुद्धि उहाँले माग्नुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले सोलोमन राजालाई प्रशस्त ज्ञान र बुद्धि दिनुभयो। प्रिय मित्रहरू, आज त्यो ज्ञान र बुद्धि मात्र होइन, परमेश्वरले चाहिँ यहाँनिर सोलोमन राजालाई हामीले हेर्छौँ भने प्रिय मित्रहरू, यसरी लेखिएको छ, बुद्धि र ज्ञान तँलाई दिइनेछन् अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो त भन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। कति असल वचन यहाँनिर छ। आज परमेश्वरलाई हामीले साँच्चै त्यो प्रकारले माग्छौँ भने प्रिय मित्रहरू, आज ज्ञान बुद्धि मात्र नभएर धन, मान, इज्जत अनि त्यो अधिकार परमेश्वरले राजा सोलोमनलाई दिनुभएको कुरा हामीले यहाँनिर थाहा पाउँछौँ। अनि प्रिय मित्रहरू, आज तपाईँ र मैले कस्तो प्रकारको ज्ञान र बुद्धि के माग्दैछौँ परमेश्वरसँग भन्ने यसले चाहिँ म्याटर राख्दछ। अनि परमेश्वरले चाहिँ सोलोमन राजाले एउटा सर्वश्रेष्ठ राजा त्यो बेलामा बनाउनु भयो र हिजो पनि त्यो प्रकारको राजा र आज पनि र भोलि आउने भविष्यमा पनि यो प्रकारको राजा चाहिँ आउँदैन भनेर बाइबलले यहाँनिर तपाईँ र मलाई प्रष्ट जनाएको छ। त्यो प्रकारको आशिष चाहिँ राजा सोलोमनलाई परमेश्वरले दिनुभयो। साँच्चै नै त्यो परमेश्वरलाई आज तपाईँ र मैले आराधना गर्ने मौका पाएका छौँ। त्यसै गरी प्रिय मित्र, आज लुका 5:1-11 हेर्छौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टको चेला सिमोन पत्रुसलाई हामी देख्छौँ। सिमोन पत्रुस चाहिँ आफ्नो डुङ्गा लिएर समुद्रमा जाल माछा मार्नको लागि उहाँ जानुहुन्छ। केही माछा पर्ला कि भनेर उहाँहरूले चाहिँ रातभरि प्रिय मित्रहरू त्यहाँ जाल हानेको हुन्छन्, तर रातभरिमा त्यो जाल हान्दै गर्दाखेरि एउटै पनि माछा फेला नपरेको अनि उनीहरू हैरान भएका छन्। उनीहरू एकदमै त्यो कुराले गर्दाखेरि निराश भएका छन्। कुनै पनि माछा नपर्दाखेरि धेरै मिहिनेत गरेका छन्। उनीहरूले धेरै कुराहरू त्यसभित्र काम उनीहरूको प्रयास गर्दा पनि उनीहरूले त्यो माछा नपरेको अनि उनीहरू एकदमै निराश भएर रातभरि त्यो प्रकारको एउटा ठुलो प्रयास गरे, मिहिनेत गरे, तर सबै खतम भएर गयो, तर एउटै पनि माछा परेन। उनीहरू चाहिँ फर्किएका थिए। अनि उनीहरू एकदमै निराश भएर त्यो समुद्रको किनारमा बसिरहेको उनीहरूको जालहरू धुँदै थिए। त्यसै बीचमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ देखा पर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले उनीहरूले भेट्छन्। त्यसपछि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ सिमोन पत्रुसलाई, सिमोन पत्रुस, यो तिम्रो नाउ चाहिँ, तिमीले डुङ्गा चाहिँ गहिरोतिर लैजाऊ अनि यहाँनिर जाल हान भन्दै गर्दा प्रिय मित्रहरू, सिमोन पत्रुसले भन्नुहुन्छ, हामीले रातभरि यसभित्र जाल हानेका छौँ, कुनै पनि माछा परेको छैन भनेर त्यो रेस्पोन्स, त्यो उत्तर दिँदै गर्दाखेरि त्यही बेला चाहिँ जब परमेश्वरले, प्रभु येशू ख्रीष्टले त्यो प्रकारको आज्ञा गर्नुहुन्छ, त्यो एउटा आदेश दिनुहुन्छ अनि उहाँले भन्नुहुन्छ, तपाईँको आदेशलाई म स्वीकार गर्नेछु, म आज्ञाकारिता बन्नेछु भनेर उसले जब त्यहाँनिर जाल हान्दै गर्दा प्रिय मित्रहरू, यति धेरै माछाहरू पर्दछन् कि त्यहाँको जाल फाट्ने गरी नै, त्यो डुङ्गा डुब्ने गरी नै त्यो माछा चाहिँ त्यहाँनिर परेको हामी थाहा पाउँछौँ। त्यसै कारणले गर्दाखेरि त्यो नाउले बोक्नै नसक्ने, त्यो जालले थेक्नै नसक्ने भएको कारणले त्यहाँनिर अर्को डुङ्गा सहकार्य गरेर त्यहाँको माछाहरू चाहिँ निकालेको हामीले यो घटनामा भेट्छौँ। प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि हाम्रो प्रयासमा परमेश्वरको उपस्थिति बिना धेरै कुराहरू हामी प्रयास गर्छौँ, धेरै मिहिनेत गर्छौँ, तर आज सबै व्यर्थ जानेछ। रातभरि उनीहरूले मिहिनेत गरेका थिए, रातभरि उनीहरूले आफ्नो हरेक कुराबाट खर्च गरेको थिए, आफ्नो स्किल लगाएको थिए, उनीहरूले धेरै प्रयास गरेका थिए, तर पनि उनीहरूको मिहिनेत चाहिँ त्यहाँनिर बर्बाद भएर गएको थियो। जब प्रभु येशू ख्रीष्टलाई उनीहरूले भेट्छन्, भेटिसकेपछि आज यति धेरै माछाहरू परेको, डुङ्गै डुब्ने गरी चाहिँ त्यहाँनिर माछा परेको यो घटना हामी भेट्छौँ। अनि प्रिय मित्रहरू, आज तपाईँ र म पनि कति हाम्रो जीवनमा धेरै कुराहरू गरेको छौँ, अतीतलाई हेर्छौँ, वर्तमानलाई हेर्छौँ, अनि विभिन्न प्रयासहरू गर्छौँ, संसारको कुरालाई हेर्छौँ, आफ्नो वरिपरिको परिस्थितिलाई हेर्छौँ, अनि हामी चाहिँ आफै नै अगाडि बढ्न कोसिस गर्छौँ, प्रयास गर्छौँ, तर परमेश्वरलाई भेट्ने कोसिस चाहिँ हामी गर्दैनौँ।
जब परमेश्वरलाई तपाईँ र मैले भेट्ने कोसिस गर्दैनौँ भने हाम्रो सबै यो मिहिनेतहरू चाहिँ खतम भएर जानेछ, सबै कुरा चाहिँ नाश भएर जानेछ, हाम्रो आशा चाहिँ निराशामा परिवर्तन हुनेछ, जीवनमा कहिले शान्ति आउने छैन। प्रिय मित्रहरू, आजको वचनले चाहिँ तपाईँ र मलाई यो कुरा सिकाउँदछ। आज साँच्ची नै तपाईँ र मेरो बल र बुद्धिले, आज तपाईँ र मेरो प्रयासले चाहिँ प्रभु येशू ख्रीष्टलाई नभेटिकनै, परमेश्वरको उपस्थितिलाई हामीले नचाखिकनै प्रयास गर्छौँ भने हाम्रो जीवनमा सफलता छैन, हाम्रो जीवनमा निराशा छ, हाम्रो जीवनमा असफलता छ, हाम्रो जीवनमा कहिले पनि त्यो एउटा सुखको दिनहरू आउनेवाला छैन। प्रिय मित्रहरू, होला दुई चार पैसा कमाउँछौँ होला, होला दुई चार कक्षा पढ्छौँ होला, तर त्यसले हामीलाई शान्ति दिनेवाला छैन। त्यसले चाहिँ तपाईँ र हामीलाई त्यो लेभलको, त्यो नेक्स्ट लेभलको एउटा उचाइमा पुर्याउनको निम्ति चाहिँ हामीले त्यसले जहिले पनि हामीले बिट गरिराखेकै हुन्छ। त्यसैले आज प्रिय मित्र, म उत्साह दिन चाहन्छु, आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो प्रकारको एउटा प्रतिज्ञा गर्नुभएको छ, उहाँमा भरोसा गर्ने, उहाँको एउटा आज्ञाकारितामा, उहाँको एउटा धैर्यतामा आज जब हामी चाहिँ अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मेरो काममा आशिष दिनुहुनेछ। जसरी यहाँनिर काम नगरी त अब माम त मिल्दै मिल्दैन प्रिय मित्रहरू, होइन? त्यहाँ नो मनी नो हनी भने जस्तै यहाँनिर पत्रुसलाई प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने तिम्रो नाउ चाहिँ गहिरोतिर लगेर जाल हान भन्नुभएको छ। त्यही बेला चाहिँ परमेश्वरले यति आशिष दिनुभयो अनि त्यो डुङ्गाई डुब्ने गरी चाहिँ त्यहाँनिर माछा परेको हामी थाहा पाउँछौँ। साँच्चै नै परमेश्वरलाई जब हामी भेट्छौँ र हामी चाहिँ आफ्नो काम गर्छौँ भने त्यसमा चाहिँ परमेश्वरले यति धेरै आशिष दिनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो एउटा बोलावटमा बोलाउँदै हुनुहुन्छ, आफ्नै तरिकाबाट चल्नलाई होइन प्रिय मित्र, हामी चाहिँ परमेश्वरको उपस्थितिमा गएर चल्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। अनि उहाँको एउटा आज्ञाकारितामा, उहाँमा भरोसा, एउटा धैर्यता, एउटा विश्वासनीयतामा हामीले आफ्नो स्टेपहरू चाल्दै अगाडि बढाउनु चाहिँ हाम्रो सफलता हो। अनि प्रिय मित्रहरू, यहाँनिर हामीले याकूब 1 यो 2-4 हामी त्यहाँनिर हेर्छौँ भने यसरी भनिएको छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्यता उत्पन्न गराउँदछ। आज साँच्ची नै हाम्रो जीवनमा आपद विपद आइपर्दाखेरि अनि तपाईँ र मैले त्यो एउटा आनन्दको कुरा चाहिँ कसरी हामी गर्न सकिन्छ, अनि जब हामीले चाहिँ हाम्रो विश्वासलाई चाहिँ एउटा त्यो जाँच गर्न दिन्छौँ भने यो त्यसले चाहिँ धैर्यता उत्पादन गर्दछ, जसले चाहिँ परिपक्वतामा तपाईँ र मलाई लैजाने कुराहरू पनि वचनले सिकाएको छ। त्यसै गरी प्रिय मित्रहरू, हामीले जब मत्तीको यो 14 अध्यायलाई हामीले हेर्छौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग भिडमा गएको कुराहरू हामी देख्छौँ र 5000 मानिसहरूलाई खुवाउनु भएको यो घटना यहाँनिर हामी देख्छौँ। जब 5000 भन्दा पनि धेरै मानिसहरू त्यहाँनिर थिए अनि उनीहरूसँग खानेकुराको लागि प्रशस्त थिएन, 5वटा रोटी र 2वटा माछा चाहिँ त्यहाँनिर हामीले देख्छौँ। अनि उनीहरूले अनि 5000 भन्दा धेरै मानिसहरूलाई खुवाउनु पर्ने अवस्था छ। अनि ती चेलाहरू तितर र बितर थिए। अनि हामी किन्न जानुपर्ने कुराहरू, अरू एक्स्ट्रा खोज्ने कुराहरू गरिराखेको हुन्छन्। अनि के खाने, के लाउने, के गराउने भनेर उनीहरू चाहिँ एकदमै चिन्ता फिक्रीमा थिए। तर त्यही बेला प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुहुन्छ, आफ्नो चेलाले अराउनुहुन्छ अनि ती मानिसहरूलाई 100 को पंक्तिमा, 50 को पंक्तिमा मानिसहरूलाई चाहिँ त्यहाँ बस्नु लाउनुहुन्छ। त्यसपछि त्यो 5वटा रोटी र 2वटा माछा उहाँले लिनुहुन्छ अनि स्वर्गतिर उहाँले हेरेर प्रार्थना गर्नुहुन्छ अनि त्यसपछि धन्यवाद दिनुहुन्छ। अनि त्यसपछि प्रिय मित्रहरू, उहाँले त्यो सबै आफ्नो चेलाहरूलाई चाहिँ बाँड्न लगाउनुहुन्छ र ती 5000 भन्दा धेरै मानिसहरू चाहिँ खाएर पिएर अनि उनीहरू तृप्त भएर त्यहाँनिर 12 डालो उब्रेको कुराहरू हामीले देख्छौँ। प्रिय मित्र, यसले यहाँबाट हामी के बुझ्छौँ भने हामीसँग थोरै कुरा छ तर हामी धन्यवादी छैनौँ। प्रिय मित्र, त्यहाँनिर प्रभु येशू ख्रीष्टले चाहिँ सानो कुरामा पनि उहाँले धन्यवादी हुनुभयो, उहाँ चाहिँ त्यहाँ धन्यवाद चढाउनु भएको छ। यदि सानो कुरामा हामी धन्यवादी हुन्छौँ भने, जुन ठाउँमा तपाईँ र म त्यो ठाउँमा छौँ भने, जब हामी धन्यवादी हामी हुन्छौँ भने परमेश्वरले त्यही नै प्रशस्त आशिष दिनुहुनेछ। जसरी ती 5000 मानिसहरूलाई भन्दा पनि धेरै मानिसहरूलाई खुवाउनु पर्ने थियो, तर 5वटा रोटी र 2वटा माछा थियो, तर इनफ थिएन प्रिय मित्रहरू। तर उनीहरू एकदमै तितर बितर थिए। उनीहरू चाहिँ एकदमै कसरी खुवाउला, के गरौँला भनेर आत्तिरहेको थियो त्यो भिडभित्र। तर प्रभु येशू ख्रीष्टले त्यो काम गर्नुभयो। प्रभुलाई धन्यवाद। आज तपाईँ र मलाई पनि हाम्रो जीवनमा हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, त्यसमै हामी धन्यवादी जब हुन्छौँ भने परमेश्वरले त्यहीँबाट नै प्रशस्त प्रशस्त आशिष दिनुहुनेछ। अनि त्यहाँनिर तृप्त हुने गरी अनि 12 डालो चाहिँ उब्रिने गरी त्यो आशिष चाहिँ ती मानिसहरूमाथि राखेको कुरा हामी देख्छौँ। त्यही कुरा चाहिँ आज परमेश्वरले तपाईँ र मलाई पनि बोलाउँदै हुनुहुन्छ कि जुन ठाउँमा तपाईँ र म रहेको छौँ, यदि तपाईँ र म चाहिँ जुन ठाउँमा धन्यवादी छैनौँ भने, एउटा सानो घरमा बसेको छौँ, त्यो घरमा हामी खुसी छैनौँ भने प्रिय मित्र, ठुलो घरमा जाँदा पनि हामी खुसी हुँदैनौँ। हाम्रो सानो कमाइमा हामी खुसी छैनौँ भने ठुलो कमाइमा पनि हामी खुसी हुँदैनौँ। यो चाहिँ परमेश्वरले आज तपाईँ र मलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। त्यसै कारणले आज धन्यवादी हुने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी प्रिय मित्रहरू, आज यहाँ मत्ती 6:33 भन्दछ, प्रिय मित्र, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। आज यो पहिलो भन्ने शब्दलाई अलिकति म केलाउन चाहन्छु प्रिय मित्रहरू। आज अंग्रेजीमा चाहिँ फर्स्ट भन्छ है, फर्स्ट, अनि एफ है, FIRST होइन, फर्स्ट, पहिला कुरालाई हामीले ध्यान दिनुपर्नेछ। यहाँनिर मैले चाहिँ एफ फर फाइनेन्स भनेर लेखेको चाहिँ प्रिय मित्रहरू, एफ फर फाइनेन्स। यदि तपाईँ र म चाहिँ फाइनेन्सियली, यदि तपाईँ र म चाहिँ आर्थिक कुरामा चाहिँ आज परमेश्वरलाई विशेष प्रायोरिटी दिन्छौँ भने आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले त्यो आशिष राखिदिनु भएको छ। सबैभन्दा पहिला चाहिँ फाइनेन्सको कुरा आएको छ, आर्थिकको कुरा आएको छ। अनि आज मानिसहरूले चाहिँ परमेश्वरलाई त्यो आर्थिक कुरामा, धन सम्पत्तिमा आज धेरै मन लगाएर परमेश्वरसँगको सम्बन्ध टुटेको छ, बिगारेको छन्। त्यो धन र सम्पत्तिको पछि लागेर परमेश्वरलाई भुल्दै उनीहरू चाहिँ गएका छन्। त्यो कारणले प्रिय मित्रहरू, आज साँच्ची नै त्यो पहिलो कुरा होइन, पहिलो कुरा नै उनीहरूले चाहिँ यहाँनिर बिगारेको कुरा हामी देख्छौँ, जसले गर्दा मानिसहरूले त्यो आशिषबाट उनीहरू चाहिँ बहकिएका छन्। अनि प्रिय मित्रहरू, कति मानिसहरूले पैसाको पछि लागेर, धन र सम्पत्तिको पछि लागेर चाहिँ उनीहरूको जीवनमा चाहिँ बर्बाद गरेको छ। एउटा अनन्तको आशिष पनि उनीहरूले गुमाएका छन्। त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा चाहिँ आर्थिक कुरामा पनि एकदमै होसियारी हुनु पर्ने कुरा छ र आर्थिक कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण नभइकन परमेश्वरलाई चाहिँ हामीले धेरैभन्दा धेरै पहिला फर्स्ट, पहिलो कुरामा राख्नु चाहिँ आज हामीले सिकाएको छ। त्यसै गरी I for interest. अनि यो इन्ट्रेस्टको कुरा, जब तपाईँ र मैले चाहिँ इन्ट्रेस्ट, आजको मानिसहरू चाहिँ इन्ट्रेस्ट के छ? आज अहिलेको मानिसहरूको इन्ट्रेस्ट चाहिँ परमेश्वरलाई भन्दा पनि विभिन्न कुराहरूमा, सोसल मिडियामा आफ्नो जीवनहरू बिताउने, अनि प्रार्थना छैन उनीहरूमा, बहाना छ उनीहरूमा, चाहना छैन, विभिन्न सङ्गति छैन, अनि आराधनाको जीवन छैन, उनीहरूको इन्ट्रेस्ट नै छैन। प्रिय मित्रहरू, उनीहरू बाइबल पढ्न मन पराउँदैनन्, उनीहरूले आराधना गर्न मन पराउँदैनन्, उनीहरू सङ्गतिको एउटा त्यो समय बिताउन चाहँदैनन् र विभिन्न फिल्महरू हेर्ने, विभिन्न मुभीहरू हेर्ने, विभिन्न कुराहरू हेरेर चाहिँ समयहरू बर्बाद गरेका छन्। अनि नोभेलहरू, विभिन्न किताबहरू पढ्छन्, तर परमेश्वर सम्बन्धीको, परमेश्वरको महिमाको काम हुने किताबहरू कहिले पनि मानिसहरूले पढ्न चाहँदैनन्। त्यसै कारणले त्यो इन्ट्रेस्ट हराउँदै गएको छ, त्यो इन्ट्रेस्ट छैन मानिसहरूको, जसले गर्दाखेरि आज साँच्ची नै मानिस चाहिँ परमेश्वरसँगको एउटा सम्बन्धबाट, परमेश्वरको एउटा आशिषबाट उनीहरू चाहिँ चुक्दै गएका छन्। अनि प्रिय मित्रहरू, आर फर रिलेसनसिप है, यहाँनिर रिलेसनसिप, बोयफ्रेन्डको लागि गर्लफ्रेन्ड साह्रै महत्त्वपूर्ण हामी देख्छौँ, अनि गर्लफ्रेन्डको लागि बोयफ्रेन्ड साह्रै महत्त्वपूर्ण, श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान, अनि बाबुआमाको लागि छोराछोरी। यो प्रकारको सम्बन्धमा मानिसहरू आज झेल्दै अगाडि बढिरहेका छन्। प्रिय मित्र, परमेश्वरले यो रुचाउनुहुन्न। परमेश्वरले रुचाउनु भएको चाहिँ सबैभन्दा पहिलो सम्बन्ध चाहिँ, पहिलो प्रेम चाहिँ परमेश्वरसँगै गर्नुपर्ने हुन्छ। यदि तपाईँ र मैले आफ्नो श्रीमतीलाई धेरै माया गर्छौँ, आफ्नो श्रीमानलाई नै पहिलो प्रायोरिटी दिन्छौँ भने, आज आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई र आफ्नो बच्चाहरूलाई नै त्यो प्रायोरिटी दिन्छौँ भने आज साँच्चै नै परमेश्वरले यो कुरा चाहिँ मन पराउनुहुन्न। परमेश्वरले मन पराउने कुरा चाहिँ उहाँलाई प्रेम गर्ने, उहाँलाई फर्स्ट प्रायोरिटी दिने, उहाँसँगको सम्बन्ध, उहाँसँग रहने, यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। कति मानिसहरूले यो कुराहरू बुझेको छैन। सबैभन्दा पहिला आफ्नै श्रीमती, आफ्नै श्रीमान, आफ्नै गर्लफ्रेन्ड, बोयफ्रेन्ड अनि छोराछोरी भनेर समय बर्बाद गरिरहेका छन्। सम्बन्ध परमेश्वरसँग छैन प्रिय मित्रहरू, उनीहरूले परमेश्वरको वास्तै गर्न छोडेका छन्। त्यो कारणले गर्दा आज मानिसहरू टुटेर गइरहेका छन्, परमेश्वरको प्रेमबाट टाढिएका छन्। परमेश्वर चाहिँ आज साँच्चै उहाँको हृदय चाहिँ टुक्रिएको छ प्रिय मित्रहरू। अनि त्यसै गरी फेरि अर्को रहेको छ एस है, एस फर स्केड्युल अथवा सेड्युल। आज दैनिक जीवनमा तपाईँ र मैले धेरै कुराहरू हामी राखेका छौँ। हाम्रो विकली प्रोग्रामहरू हुन्छ, मन्थली हुन्छ। अनि साँच्चै भन्ने हो भने अहिले त युरोप, अमेरिका अनि युकेमा बस्ने मानिसहरू त यो हप्तामा 12 घन्टा, यसरी दिनमा 12 घन्टाको काम लगाइदिनुमा रिसाउने अनि ओटी हान्नु नपाउँदा अब उनीहरू खुसी नै नहुने दिनहरू आइसकेको छ। किन ओटी हान्ने रे, होइन? स्केड्युल चाहिँ उनीहरूको रोटा धेरै राम्रो भने उनीहरू खुसी, किन घन्टा घन्टामा पैसा आउँछ प्रिय मित्रहरू, उनीहरू चाहिँ धेरै खुसी। अनि हप्तामा 90 आवर होइन, 100 आवर्स, अनि त्यसपछि 60-70 आवर भने अलिकति खुसी उनीहरू। अनि जब 60देखि उता झर्दै गयो भने 48 त खास अब हुनुपर्ने हो, त्योभन्दा उनीहरू बेखुसी हामी देख्छौँ। तर उनीहरूले चाहिँ परमेश्वरको नाउँलाई, परमेश्वरको उपस्थितिमा जाने त्यो स्केड्युल चाहिँ आज उनीहरूले बनाएको छैन, त्यो सेड्युलै छैन। परमेश्वरसँगको सम्बन्ध, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरसँग रहने त्यो उनीहरूको त्यो समय नै छैन, त्यो तालिका नै बनाएको छैन। साह्रै महत्त्वपूर्ण कुरा यहाँनिर छ प्रिय मित्रहरू। आज साँच्ची नै हामी चाहिँ साँच्चै जिउने हो भने, हामीले बुझ्ने हो भने चाहिँ जब परमेश्वरसँगको सम्बन्धमा जब हामीले चाहिँ प्रार्थनाको स्केड्युल बनायौँ भने, प्रार्थनाको सेड्युल बनायौँ भने, त्यो रोटामा पर्यो भने हामी कति खुसी हुन्छौँ या हुँदैन हामीलाई थाहा छैन। तर कति मानिसहरूले त यो रोटामा त राखेको पनि छैनन् होला। तर म आज उत्साह दिन चाहन्छु, आजदेखि तपाईँ र मैले पनि आफ्नो दैनिक जीवनमा जसरी कम्पनीको रोटामा हामी हिँड्छौँ नि, त धेरै ओटी हान्दाखेरि, धेरै कामको आवर पाउँदाखेरि मानिसहरू खुसी हुन्छन्। त्यसै गरी प्रिय मित्रहरू, आज तपाईँ र म पनि परमेश्वरको उपस्थितिमा जाँदै गर्दा, वचन पढ्दै गर्दा, आराधना गर्दै गर्दा, सङ्गतिमा बस्दै गर्दा अलिक धेरै बस्नु पाए हुन्थ्यो भन्ने अनन्तको त्यो आशिषमा चाहिँ आज तपाईँ र मैले त्यो एउटा स्केड्युल बनाएकै छैनौँ। त्यो सेड्युल तपाईँ र हाम्रो जीवनमा छैन। त्यसैले परमेश्वर चाहिँ आज साँच्ची नै तपाईँ र मसँग टाढिँदै हुनुहुन्छ। परमेश्वरसँगको आज त्यो सम्बन्धको एउटा जुन स्केड्युल, त्यो रोटा नै छैन प्रिय मित्रहरू, त्यो एउटा स्केड्युल नै छैन। आज म उत्साह दिन चाहन्छु, त्यो प्रकारको समय हामीले बर्बाद नगरौँ। अनन्तको आशिष र परमेश्वरले चाहिँ त्यो मत्ती 6:33 भने जस्तै प्रिय मित्र, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हामी वचन त भन्छौँ, पढ्छौँ, तर बुझ्दैनौँ। तर यहाँनिर गहिरो कुरा चाहिँ, लुकेको कुरा चाहिँ यही नै छ प्रिय मित्रहरू। अनि अन्तमा आयो टी, टी फर ट्रबल। जब जब जीवनमा ट्रबलहरू आउँछ, समस्याहरू आउँछ प्रिय मित्रहरू, अनि मानिसहरू परमेश्वरसँगको सम्बन्ध नै छैन, न परमेश्वरसँगको त्यो फर्स्टमा है, फर्स्टमा हामीले एफ फर फाइनेन्सियलको कुरा थियो, फाइनेन्सियल पनि हामीले काम गरेको छैनौँ। I for interest, interest पनि छैन। अनि आर फर रिलेसनसिप, रिलेसनसिप पनि छैन। एस फर स्केड्युल पनि छैन। अनि अन्तिममा आयो जीवनमा ठुलो ट्रबल, समस्या आयो। समस्या आएपछि कता जाने प्रिय मित्रहरू? अनि दौडधौड गर्यो, यता माग्यो उता माग्यो, अनि विभिन्न क्राइसिसको बाटो भएर जाँदै गर्दाखेरि रुनु बाहेक अरू केही छैन। करायो, रोयो, अनि आफ्नो दुःख मानिसहरूलाई पोखायो, त्यो बाहेक अरू केही पनि छैन। त्यसै कारणले प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ त्यो रुनुभन्दा अगाडि नै आज फाइनेन्सियल अनि इन्ट्रेस्ट, रिलेसनसिप अनि स्केड्युल चाहिँ परमेश्वरमा हामी राख्छौँ भने त्यो ट्रबल आउँदै गर्दा प्रिय मित्रहरू, परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुनेछ। परमेश्वरले चाहिँ हरेक कुरा चाहिँ थपिनेछ। पहिलो चाहिँ परमेश्वरको राज्य, उहाँको राज्य खोजी गर है, कस्तो असल कुरा छ। अनि हामी राज्य नै खोजी गर्दैनौँ, अनि अन्तमा ट्रबल आउँदै गर्दाखेरि चाहिँ हामी त्यसपछि चाहिँ हामी एकदमै अब तितर बितर दौडधुप गर्छौँ, भौतारिन्छौँ। आज त्यस कारणले गर्दा त्यो आशिषबाट तपाईँ र म चाहिँ वञ्चित छौँ। त्यति मात्र होइन प्रिय मित्रहरू, जब समस्याहरू आउँदै गर्दाखेरि पनि हामीले परमेश्वरसँगको सम्बन्ध नै छैन, व्यवहारै छैन, र उहाँसँगको हाम्रो नातै छैन, उहाँसँग हामी रहेकै छैनौँ, जसले गर्दाखेरि हामी चाहिँ मानिससँग भर पर्न सुरु गर्छौँ। कसैको होला काकासँग, कोही कसैको होला बुवासँग, साथीसँग, ननाताबाट हामीले चाहिँ समस्याको समाधान गर्न सुरु गर्छौँ। हाम्रै प्रयासले हामी अगाडि बढ्छौँ, तर यो पनि व्यर्थ रहनेछ। जसरी ती पत्रुसले रातभरि उनीहरूले मिहिनेत गरेका थिए, प्रिय मित्रहरू, उनीहरूको मिहिनेतहरू बर्बाद भएको थियो।
त्यस्तै कारणले गर्दा प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु। अनि आज परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ, प्रिय मित्रहरू, ममा रहो, ममा विश्वास गर। अनि उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, मेरो पिताको घरमा यस्तै ठाउँहरू धेरै छन्, त्यहाँ नभए के म तिमीहरूलाई भन्ने थिएँ र के तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आज ममा रहो, विश्वास गर, भरोसा गर। परमेश्वरले चाहिँ आज तपाईमा र मेरो जीवनमा चाहिँ यो प्रकारको कुराहरू चाहिँ राख्नु भएको छ। प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु। आज जब तपाईँ र मैले चाहिँ पहिलो कुरा चाहिँ उहाँको राज्यलाई हामी खोजी गर्छौँ भने तपाईँ र हाम्रो जीवनमा चाहिँ सबै कुरा थपिनेछ। त्यस कारणले प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु। आज तपाईँ र मैले हाम्रो आँखाले नदेखेको कुराहरू, कानले नसुनेको कुराहरू र मनले नसोचेको कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको छ। यो प्रतिज्ञा चाहिँ हाम्रो परिवारमा, हाम्रो जीवनमा त्यो एउटा प्रतिज्ञा मात्र नभएर उहाँले चाहिँ तपाईँ र मलाई धैर्यतामा बस्नको निम्ति आग्रह गर्नुभएको छ। त्यसैले प्रिय मित्र, असल कुरा आउनै बाँकी छ। The best is yet to come भनेर आजको वचन मैले राखेको छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको सङ्गतिबाट म बिदा लिन चाहन्छु। जय मसीह।